यो चाहिँ 40 mm को पिच हो, 40 mm को।
हजुर, 40 mm।
यो 40 mm भन्दा तल भयो भने हामी भनिहाल्छौँ, बुझ्नु भएन?
हजुर।
यो यत्तिकै हुनु पऱ्यो, एउटै लेभलमा हुनु पऱ्यो, मिल्नु पऱ्यो, राम्रो हुनु पऱ्यो।
साँच्चै नै आज काठमाडौँले मुहार फेर्न थालेको छ। वर्षौंसम्म हिलाम्मे सडकहरू पनि आज मेयर बालेन शाह आएपछि रातारात कालोपत्रे हुन थालेको छ, त्यो पनि 40 mm को मोटाइमा।
अरू अरू नेताहरू के गरिरहेका छन्, जनतासँग साँच्चीकै ठोकेका छन् कि छैन? यसले त एउटा राम्रो मेसेज जान्छ नि त। गाडी चलाउनेदेखि लिएर हाल्नेदेखि लिएर अरू स्काइभेटर चलाउनेदेखि लिएर सबै जोड्दाखेरि चाहिँ 40-45 जना हुनुहुन्छ होला सायद।
योभन्दा अघि कालोपत्रे भए पनि केही समयमै भत्केर जाने गरेको थियो, तर यति बेला भने महानगरपालिकाको प्रत्यक्ष निगरानीमा सडकहरू धमाधम पिच भइरहेका छन्।
त्यसमा
यो त ऊ के भने त यसको खबर त तुरुन्तै पुगिहाल्छ सम्बन्धित ठाउँमा, बुझ्नु है भएन?
हजुर हजुर हजुर
यो पहिला जस्तो होइन नि, यो फोटो खिचेर यो सबै कुरा गरेर त्यो तपाईँको हामी पनि काठमाडौँ महानगरपालिका पठाउँछौँ।
यस्तै प्रदेश सांसद सुनिल केसीले पनि मेयर बालेन शाहको कामलाई लगातार साथ र सपोर्ट दिइरहेका छन्।
खुसी हुनुहुन्छ, बाटो पिच हुनु भनेको, विकास हुनु भनेको त समग्रमा सबैको लागि राम्रो कुरा हो। काठमाडौँ महानगरपालिका धेरै राम्रो काम गरेको छ। मेयर साहबको पनि सपोर्ट साथ जुन हौसला हामीलाई दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यति बेला भने काठमाडौँको कोटेश्वरमा एयरपोर्ट साइडको सडकमा धमाधम कालोपत्रे भइरहेको छ।
यो हिजो प्रिमियम हालियो यहाँ र आजदेखिबाट पिच धमाधम भइरहेको छ।
हजुर
भोट माग्दाखेरि हामी हराउँदैनौँ, हामी जनतासँग भेटघाट गर्छौँ, हिजोको जस्तो राजनीति हुँदैन, हामी जहिले पनि जनतासँग भलाकुसारी गर्छौँ, समस्या भएका ठाउँमा उभिन्छौँ भनेर आएका छौँ।
हजुर
अनि हामीले पनि झुट बोल्यो भने त राजनीति कतातिर जान्छ? जहाँ समस्या छ त्यहाँ उपस्थिति हुन्छौँ भनेर भोट माग्यौँ।
हजुर।
अनि त्यही हिसाबले गर्दाखेरि हिजो हामीले जे बोलेका थियौँ त्यो पुरा गर्नको लागि चाहिँ हामी यहाँ उपस्थिति भएका हौँ।
अब भने चाहिँ आउनुहोस् केही दृश्य हेरौँ।
स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
काममा एकदम लागिराख्नु भएको छ।
यो ती काठमाडौँ महानगरपालिका अन्तर्गतको काम हो। यहाँ पहिला चाहिँ तपाईँको ढल खनिएको थियो, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर अहिले धमाधम पिचमा हामीले कमसेकम निगरानी गऱ्यौँ भने, जनतासँग भलाकुसारी गऱ्यौँ भने कमसेकम राम्रो काम हुन्छ भनेर निगरानी गर्दै हामी बिहानदेखि यहाँ बसिरहेको छौँ।
हजुर हजुर। जस्तो यो कति दिन भयो यो सुरु भएको?
यो हिजो प्रिमियम हालियो यहाँ र आजदेखिबाट पिच धमाधम भइरहेछ।
हजुर। र काम अहिले एकदम तीव्र रूपमा भएको छ होइन? तपाईँ एउटा जनप्रतिनिधि यही ठाउँको भएर पनि निकै खटिरहनु भएको छ।
त्यो त अब हिजो हामीले भोट माग्दाखेरि हामी हराउँदैनौँ, हामी जनतासँग भेटघाट गर्छौँ, हिजोको जस्तो राजनीति हुँदैन, हामी जहिले पनि जनतासँग भलाकुसारी गर्छौँ, समस्या भएका ठाउँमा उभिन्छौँ भनेर आएका छौँ।
हजुर
अनि हामीले पनि झुट बोल्यो भने त राजनीति कतातिर जान्छ? हामी साँच्चीकै केही परिवर्तन गर्छौँ, केही राम्रो काम गर्छौँ, जनतासँग भलाकुसारी गर्छौँ, जहाँ समस्या छ त्यहाँ उपस्थिति हुन्छौँ भनेर भोट माग्यौँ।
हजुर।
अनि त्यही हिसाबले गर्दाखेरि हिजो हामीले जे बोलेका थियौँ त्यो पुरा गर्नको लागि चाहिँ हामी यहाँ उपस्थिति भएका हौँ।
जस्तो अब राजनीति गर्ने मान्छे होइन, तपाईँ यहाँ काठमाडौँको विकासमा जहाँ पनि देखिनुहुन्छ, खोइ अरू त कता हराउनु भयो कि खोइ कहीँ देखिनुहुन्न?
हजुर, म प्रयास अब अरूले के गर्छ कसो गर्छ त्यो उहाँहरूको कुराहरू हो होइन।
हजुर
म ती अब आफ्नो ठाउँबाट कमसेकम इमान्दार हुनुपर्छ, हामीले निगरानी गर्नुपर्छ, हामीले हेर्नुपर्छ, हामीले हेरेर उभिदियो भने पनि धेरै राम्रो काम हुन्छ भनेर जनताले पनि भनिरहनु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि यहाँ एउटा कुरा छ, अहिले यसरी चाहिँ नगरपालिकाले तपाईँको बोर्डहरू राखेको छ। यो चाहिँ त्यहाँ कोटदेवी मन्दिर अगाडि छ काठमाडौँ महानगरपालिकाको।
हजुर
यो मैले तपाईँलाई भनिदिनु पनि पर्ने हुन्छ। यो आयो, यो ती काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभाग बहरमल काठमाडौँ, आयोजनाको नाम sewer upgrade and road construction works at Koteshwar Aishwarya Marg KMC 32, निर्माण व्यवसाय पाल्चोक निर्माण सेवा, कार्यदेश रकम 1,45,16,018 विथ भ्याट, कार्यदेश मिति 2079 साल 5/14 गते, काम सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2080 जेठ मसान्तभित्र। भनेपछि जेठ अस्ति सक्यो, असार अहिलेबाट झन्डै आज 6 गते भनेपछि 6 दिन भयो, 6 दिन यता आएको छ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ यो काम तीव्र गतिले अगाडि बढिरहेको छ। देखिरहनु भएको छ ट्रकहरू पनि त्यसरी सामानहरू फटाफट झार्दैछन्। आज यो हामी पुरै सकाउने भनेर वेदरले पनि हामीलाई सपोर्ट साथ दिएको छ, हिजो पनि दिएको थियो, आज पनि दिएको छ। त्यसैले गर्दाखेरि हामीले राम्रो काम गर्नुपर्छ भनेर हामी सबैजना यहाँ स्थानीयदेखि लिएर हामी सबैजना यहाँ उपस्थित भएका हौँ।
यहाँको अब तपाईँको यहीँको बासिन्दा पनि हुनुहुन्छ होइन, यहाँको स्थानीयको चाहिँ प्रतिक्रिया कस्तो छ? बाटो अगाडि पिच हुँदैछ, एकदम राम्रो तरिकाले, मोटाइ राम्रो छ।
होइन, सबैजना खुसी भइरहनु भएको छ। अघि पनि सबैजना हेर्दै हुनुहुन्छ, यहाँ दाईहरू यतापट्टि साइडमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। खुसी हुनुहुन्छ। बाटो पिच हुनु भनेको, विकास हुनु भनेको त समग्रमा सबैको लागि राम्रो कुरा हो। हामीले यो काठमाडौँ महानगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने जसले काम गरेको छ, जसले चाहिँ यो कुरालाई अगाडि बढाएको छ, तीव्र गतिले अहिले काठमाडौँ महानगरपालिकाभित्रका तपाईँका ती हरेक कुराहरू त्यसरी नै अगाडि बढिरहेको छ। कसरी रिजल्ट दिने, कसरी डेलिभरी दिने जनतालाई भनेर अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, मैले मेयर साहबसँग ट्याग गरेर फोटो पनि हालेको थिएँ।
हजुर
काठमाडौँ महानगरपालिका धेरै राम्रो काम गरेको छ, मेयर साहबको पनि सपोर्ट साथ जुन हौसला हामीलाई दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद भनेर मैले त्यहाँ पनि बोलेको छु। त्यसैले गर्दाखेरि यो हामीले निगरानी गरेर कस्तो काम गर्दो रहेछ, कस्तो हुँदो रहेछ, यो सिक्नु भनेको पनि त राम्रो कुरा हो नि त। जस्तै यो चाहिँ 40 mm को पिच हो, 40 mm को, यो 40 mm भन्दा तल भयो भने हामी भनिहाल्छौँ, बुझ्नु भएन?
हजुर हजुर, 40 mm। हजुर
यो यत्तिकै हुनु पऱ्यो, एउटै लेभलमा हुनु पऱ्यो, मिल्नु पऱ्यो, राम्रो हुनु पऱ्यो। यहाँ भोलि त्यो हेर्दाखेरि पनि सर हेर्दाखेरि पनि आनन्द आओस्, हिँड्दाखेरि पनि आनन्द आओस्। त्यसैले गर्दाखेरि यी सबै कुरा मिलाउनको लागि हिजो पनि म 6-7 घन्टा त्यो प्रिमियम हाल्दाखेरि यहीँ थिएँ।
हजुर
आज पनि म तपाईँको थिएँ, यो झन्डै 1 बजेदेखिबाट यो पिच स्टार्ट भएको हो, तर हामी 12:30 बजेदेखि नै यहाँ बसेका छौँ।
हजुर,
अलिकति समय थियो 10 बजे आउने भन्ने कुरा थियो, 12:30 बजेतिर आइपुग्यो, तर अहिले 4:30 5 भन्दा अहिले पनि हामी यहाँ छौँ। 4-5 घन्टा अहिले पनि यहाँ उभिरहेको छौँ।
काम फेरि सुरु हुन आँटिसक्यो होइन। अरू बेला पनि यसरी काम नभएका होइनन्, तर पिच चाहिँ असार साउनतिर गर्ने होइन, एक दुई महिना पछाडि उकिएर गइहाल्ने त्यसमा।
यो त उ के भने त यसको खबर त तुरुन्तै पुगिहाल्छ सम्बन्धित ठाउँमा, बुझ्नु है भएन?
हजुर हजुर
यो पहिला जस्तो होइन नि, यो फोटो खिचेर यो सबै कुरा गरेर त्यो तपाईँको हामी पनि काठमाडौँ महानगरपालिका पठाउँछौँ। यो राम्रो भयो भने उहाँले राम्रो गरे पनि भन्छौँ, यो कमी कमजोरी यहाँ भयो भने यो कमी कमजोरी भयो यहाँ सच्याउनुपर्छ भनेर हामी त्यो जानकारी पनि दिन्छौँ। हामी त दुइटै कुरा सँगसँगै लिएर हिँडेका छौँ। राम्रो गर्नुपर्ने पुरस्कृत पनि गर्नु पऱ्यो, गल्ती कमी कमजोरी छ भने दण्डित पनि गर्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त?
हजुर।
त्यसैले गर्दा राम्रो कुरालाई राम्रो भनिदिनु पऱ्यो। अब अहिलेसम्म हामीले हेर्दा एउटै लाइनमा 40 mm को पिच राम्रो भएको छ, त्यसैले राम्रोलाई हामीले राम्रो भनिदिनुपर्छ।
ए, अहिले यहाँ कतिजना जति हुनुहुन्छ कामदार?
कामदार हुनुहुन्छ यहाँ तपाईँको विभिन्न स्काइभेटरदेखि लिएर विभिन्न तपाईँका ट्रिपरदेखि लिएर विभिन्न छन् यहाँ तपाईँको काम गर्नेदेखि लिएर 40-50 जना छन्। गाडी चलाउनेदेखि लिएर हाल्नेदेखि लिएर अरू स्काइभेटर चलाउनेदेखि लिएर सबै जोड्दाखेरि चाहिँ 40-45 जना हुनुहुन्छ होला सायद।
हुन्छ, हस्, तपाईँलाई
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि यो एउटा चाहिँ तपाईँहरूको के हो भने खबरदारी हो, यसलाई चाहिँ हामीले खबरदारी हेर्नुपर्छ।
हजुर
सांसदहरू के गरिरहेका छन्, अरू अरू नेताहरू के गरिरहेका छन्, जनतासँग साँच्चीकै ठोकेका छन् कि छैन, यसले त एउटा राम्रो मेसेज जान्छ नि त।
हजुर,
तपाईँहरूको मिडिया हेरेपछि हो हामीले गएर उभिदियो भने पनि राम्रो काम हुँदो रहेछ भनेर एउटा राम्रो मेसेज जान्छ नि त। त्यसैले गर्दाखेरि जसरी तपाईँहरूले सपोर्ट साथ तपाईँहरूको ठाउँबाट हौसला दिइरहनु भएको छ, तपाईँहरू सबै मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्।
हस्, thank you, thank you.